वास्तवमा यो प्यारलल ट्याक्सीको काम के हो भने तपाईँले देखिरहनु भएको छ, यो तिनवटा जहाज के गरेर छ यहाँ क्युमा छ। यो जहाज अहिले कति मिनट वेट गर्छ, 5 मिनट, 6 मिनट, 15 मिनटसम्म वेट गर्छ, किनभने अहिले रनवेमा के छ, रनवे खाली छैन होइन। अब यो जहाज चाहिँ अब सिधै उता कोटेश्वरसम्म उताको हाम्रो चाहिँ कोटेश्वरको एन्डमा पुग्न पाएको भए के हुन्थ्यो भने रनवेमा भएको जहाजहरू जतिखेर यो खाली हुन्थ्यो त्यतिखेर यो सट्ट उठ्थ्यो होइन। भनेपछि यसो हेर्दाखेरि 5 मिनटदेखि 10 मिनट त अहिले यहाँ नै हामीलाई के भयो देखियो भने चाहिँ यो प्यारलल ट्याक्सी निर्माण गर्दाखेरि के फाइदा चाहिँ देखियो। यो प्यारलल ट्याक्सी भएको भए चाहिँ यिनीहरू यहाँ के गरेर बस्नुपर्ने अवस्था हुन्थेन। नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी त्यहाँबाट स्थानान्तरण भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना अन्तर्गतको बाँकी एउटा मात्रै काम छ, अब दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण। नेपाल सरकारले निर्णय गरिसकेको छ। नेपाल सरकारले यो क्षेत्र प्यारलल ट्याक्सी बनाउनु पर्ने र चाहिँ यो सहरको बिचमा र विमानस्थलबाट नजिक छ। हेर्नुहोस् तपाईँले कति नजिक छ यो रनवेबाट। यो हुनाले यो सुरक्षाको कारणले गर्दाखेरि पनि यसलाई स्थानान्तरण गर्नुपर्छ र यसलाई स्थानान्तरण गर्न क्यानलाई जग्गा उपलब्ध गराउने पनि निर्देशन पनि दिएको छ सरकारले र यो स्थानान्तरण गर भनेर आयल निगमलाई पनि निर्देशन दिएको अवस्था छ। नेपाल आयल निगमको डिपो हटाउनुपर्छ भन्ने कारण चाहिँ यही हो कि यो ठ्याक्कै ट्याक्सी यो हटेन भने हामीले यो प्यारलल ट्याक्सी लिएर हामीले एप्रोनमा जहाजसम्म जाने ठाउँ जहाँ छ त्यहाँसम्म हामी जोड्न हामीलाई गाह्रो छ।
सर पक्नु है सर।
एउटा मात्र काम बाँकी भनेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ भवनको निर्माण। त्यो भएपछि के हुन्छ भने यो अहिलेको हाल चालु भएको अन्तर्राष्ट्रिय डोमेस्टिक हुन्छ र अरू अहिलेको यो डोमेस्टिक चाहिँ सबै हामी के गर्छौँ, यसलाई भत्काउँछौँ र नयाँ टर्मिनल बिल्डिङ हामी बनाउँछौँ। यो नै टिआइएको चाहिँ अल्टिमेट मास्टर प्लान हो। अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनलाई अहिले ठाउँ नभएको अवस्था देखियो। त्यसकारण त हामीले नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ। त्यस कारणले यो चाहिँ स्पेस चाहिँ यहाँ तपाईँको निकै कम छ टिआइएमा।
30 मिटरभन्दा बढी भनेको अब यो 10-11 तला घर जतिको चाहिँ यो यहाँ फिलिङ गरेका छौँ। यो त्यो गरेर चाहिँ यो लेभलमा आइपुगेको हो। अब यहाँ गर्न बाँकी भनेको चाहिँ खालि यो माथिको यो ढलान गर्ने लेयर मात्रै बाँकी छ। त्यो काम पनि अब हाम्रो चाहिँ यो सुरु भइसकेको छ। तपाईँहरूले यहाँ सबै यो इक्विपमेन्टहरू यहाँ देख्न सक्नुहुन्छ होइन।
टिआइएमा यो राजधानीको एयरपोर्ट हो, यो लेभलको टर्मिनल बिल्डिङ सधैँ रहनु हुँदैन। अन्तर्राष्ट्रिय स्तरको मोडर्न इन्फ्रास्ट्रक्चर बन्नुपर्छ भन्ने चाहिँ सबैको यसमा चाहिँ एकमत छ। टोटल लागत तपाईँको ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुइटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो।
14 अर्ब हाराहारीको।
लगभग 14 अर्बको आयोजना यहाँ चलिरहेको अवस्था छ टिआइएमा। को निर्माण कार्यको भइरहेको छ यसमा। यो तपाईँले देख्नु भएको छ यो वाल, यो चाहिँ लगभग 9 तल्ला घर बराबर करिब करिब 27 फिट छ यो हाम्रो यो 27 मिटर छ यो 27 मिटर छ।
27 मिटर।
यो प्रविधि चाहिँ ग्वार्कोमा पनि तपाईँले ठ्याक्कै यही देख्नु भएको छ, यो यही प्रविधि हो। तर यो चाहिँ हाम्रो यो 27 मिटर भनेपछि लगभग लगभग 9 तल्ला घर बराबरको छ। यो चाहिँ किन गरिन्छ भने चाहिँ अब तपाईँको प्यारलल ट्याक्सी यो त सबै फिलिङमा लिएर जानुपर्छ हामीले। अब यसलाई तपाईँको स्लोप मिलाउँदै लिएर आउनुभयो भने धेरै एरिया लाग्छ। अब त्यसमा टेक्नोलोजी पनि तपाईँको यो चाहिँ नयाँ टेक्नोलोजी, तपाईँ हेर्नु सबै रेनफोर्स गरेर देख्नुहुन्छ कि सबै बाँधेर लिएर गएर आउँछ। यो रेनफोर्स वाल टेक्नोलोजी हो यो। त्यस कारणले योभन्दा उतापट्टि ट्याक्सीवे छ, तर योलाई ट्याक्सीसम्म त्यो रनवेको लेभलसम्म ट्याक्सी फिल गरेर ल्याउनु पऱ्यो नि त। त्यो हुनाले त्यो माटो अडाउनको लागि यो वाल प्रयोग गरेको यो नयाँ टेक्नोलोजी हो। यसको फोटो तपाईँहरू एकचोटि हेर्नु सकिन सक्नुहुन्छ। यो
नेपालमा यो प्रविधि काठमाडौँभन्दा बाहिर चाहिँ प्रयोग भएको छैन, सिन्धुली बर्दिवासतिर अथवा
होइन, अहिले हामीले प्रयोग गर्नु खोजेको रारा विमानस्थलमा प्रयोग गर्नु खोजेको हो यो होइन। रारा विमानस्थलमा अलिकति प्रयोग भएको छ यो, र यो यसको खास पायोनियर नै सिभिल एभिएसन हो कि अहिले यो चलाउनु सबभन्दा पहिला युज गरेकै हामीले हो यो।
तपाईँहरूले यसमा चाहिँ पछि गएर पेन्टिङ गराउने अथवा केही योजनाहरू के
अब यो चाहिँ त्यस्तो देखिन्छ होइन, सडकबाट हेर्दाखेरि यो एकदम राम्रो स्पेस देखिन्छ। यो चाहिँ व्यापारिक प्रयोजनलाई एडभर्टिजमेन्टको लागि हुन्छ कि भन्ने चाहिँ अब यो एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ, यो सल्लाह गर्नुपर्छ।
यो कति लामो छ यो चाहिँ?
यो करिब 1 किलोमिटर 1100 मिटर।
त्यस्तै खाले प्रविधि यो फ्लाइओभर।
यहाँ यो we are here भनेको हामी यहाँ छौँ। अघि हामी त्यो वाल देख्यौँ, वाल यो सबै उठाएर यो सबै फिलिङ गरेर ल्याएको। अब यो ट्याक्सीवे स्ट्रिप एरिया भयो। यो ट्याक्सीवे चाहिँ यताबाट जान्छ हेर्नु, त्यो ट्याक्सी सिधै जान्छ। यो लगभग यो 27 मिटर माटो फिल गरिरहेको छ। अब यहाँ यो आइलिङको ट्याङ्की सिधै देख्नु भएको छ नि होइन, यो ट्याक्सी ठ्याक्कै हाम्रो त्यहाँ छ, त्यहाँबाट त्यसलाई क्रस हुँदै हामी अगाडि बढ्छौँ। यो प्यारलल ट्याक्सी भने यही हो कि जस्तै रनवेसँग यो समानान्तर हुने गरी अगाडि बढेको छ नि।
यो ट्याक्सी बनेपछि चाहिँ के हुन्छ फाइदा चाहिँ उड्डयन क्षेत्रमा अथवा हाम्रो के हो फाइदा हुन्छ?
अनि यो ट्याक्सी भनेपछि जस्तो एकछिनलाई मान्नुहोस्, अब उता उत्तरबाट जहाज ल्यान्ड गर्यो, जहाज रोक्यो यहाँ, यो कोटेश्वर एन्डमा चाहिँ जहाज रोक्यो भने तपाईँ एयरपोर्टमा जाँदाखेरि त यो पुरा रनवे सबै प्रयोग हुने भयो नि त। त्यो बिचमा चाहिँ रनवे अकुपेन्सी हुने, जहाज रनवे हुने भयो, अरू फ्लाइट गर्न सक्ने भयो। यो प्यारलल ट्याक्सी भने त जहाज यहाँबाट स्वाट्ट बाहिर निस्किने भयो, रनवे खाली हुने भयो।
भनेपछि हामीले अर्को जहाज ल्यान्डिङ गर्न दिन सक्ने भयो, अर्को जहाज टेकअफ हुन सक्ने भयो। भनेपछि यसले टिआईको समग्र क्षमता चाहिँ रनवे क्यापेसिटी 25% यसले क्यापेसिटी बढाउँछ। र यो हरेक विमानस्थलहरूमा यो प्यारल ट्याक्सीवे भनेको हुन्छ। काठमाडौँ विमानस्थलमा वास्तवमा यो प्यारल ट्याक्सीवे निर्माणको लागि चाहिँ धेरै प्रयत्नहरू गरिरहेको थियो, तर अहिले आएर यो काम सम्पन्न हुने अवस्था छ। र यही काम चाहिँ हामीले योभन्दा अगाडि 5 महिना 10 घन्टा बन्द गरेर गरेको कामहरू पनि हामी हेर्छौँ। अहिले यो कनेक्टिङ ट्याक्सीहरू कसरी बनाएको छ भनेर करिब एक वर्षमा यत्रो धेरै काम भएको छ यो, र हामीले तोकेको समयमा काम भएको छ।
भनेपछि जस्तो अहिले पर डे चाहिँ दिनमा 300 उडान हुन्छ, 25% बढ्दा 75वटा फ्लाइट अझै बढ्ने भयो।
यो फेरि बढ्ने भयो, 75 फ्लाइट मात्रै बढ्ने भएन, तपाईँको चाहिँ पाइलटलाई प्यासेन्जरलाई तपाईँको त्यो त धेरै ठुलो राहत भयो नि त। यो त सेफ्टीको हिसाबमा पनि यो चाहिँ यसले इन्हान्स गर्छ। यो चाहिँ एयरपोर्टमा नभई नहुने एउटा कम्पोनेन्ट हो।
डी साहब, अहिले हामी चाहिँ यहाँ ट्याक्सीमा, पुरानो ट्याक्सीमा चाहिँ तिनवटा जहाज देखिरहेको छ, एउटा थाई छ, पछाडि दुईवटा डोमेस्टिक छ होइन। यो ट्याक्सी अहिले उनीहरू किन रोकिए, यो बनेपछि के हुन्छ सर यो?
हो, अब एकदमै राम्रो उदाहरण यो तपाईँहरूलाई भयो। वास्तवमा यो प्यारल ट्याक्सीको काम के हो भने तपाईँले देखिरहनु भएको छ यो तिनवटा जहाज के गरिरहेछ यहाँ क्युमा छ। यो जहाज अहिले कति मिनट वेट गर्छ, 5 मिनट 6 मिनट 15 मिनटसम्म वेट गर्छ, किनभने अहिले रनवेमा के छ, रनवे खाली छैन होइन। अब यो जहाज चाहिँ अब सिधै उता कोटेश्वरसम्म उताको हाम्रो चाहिँ कोटेश्वरको एन्डमा पुग्न पाएको भए के हुन्थ्यो भने रनवेमा भएको जहाजहरू जतिखेर यो खाली हुन्थ्यो त्यतिखेर यो सट्ट उठ्थ्यो होइन। भनेपछि यसो हेर्दाखेरि 5 मिनटदेखि 10 मिनट त अहिले यहाँ नै हामीलाई के भयो देखियो भने चाहिँ यो प्यारल ट्याक्सी निर्माण गर्दाखेरि के फाइदा चाहिँ देखियो। यो प्यारल ट्याक्सी भएको भए चाहिँ यिनीहरू यहाँ के गरेर बस्नुपर्ने अवस्था हुन्थेन।
जस्तो अहिले कुनै जहाज अवतरण गर्दैछ, उसलाई प्राथमिकता पाएको जस्तो भए होइन, त्यहाँ आइरहेको छ, डोमेस्टिक आइरहेको छ, त्यो उसलाई प्राथमिकता दियो भने यिनीहरू चाहिँ
हो हो, आइरहेछ जहाज आइरहेछ। हो, किनभने यहाँ क्युमा बस्नु पऱ्यो नि त, किनभने अब यसको ट्याक्सीको लिङ्क त यहाँ बिचमा छ, यो रनवेको बिचमा छ यो, भनेपछि यिनीहरू क्युमा बस्नु पऱ्यो। अब फेरि बिचमा भएर के गर्नु पऱ्यो, त्यहाँ रनवे छ फेरि उहाँ एन्डसम्म जानु पऱ्यो होइन। भनेपछि कति समय यिनीहरूको लाग्छ हेर्नु न,
यदि यसले प्राथमिकता पाएर भित्र छिरेको भए त तिनीहरू होल्डमा बस्नु पर्थ्यो भने आकाशको जहाजलाई चाहिँ यातना भयो, त्यो चाहिँ प्यासेन्जरलाई यातना भयो।
तिनीहरू होल्डमा बस्नु पर्थ्यो। हो, अब प्यासेन्जर तपाईँहरू होल्डमा बस्नुहुन्छ नि, कारण त्यो हो क्या।
भने एउटै रनवे छ हामीसँग, त्यसले गर्दाखेरि जसले गर्दा अब हामी ट्याक्सी जोड्यौँपछि त्यो चाहिँ समस्याको समाधान हुन्छ।
हो, सही कुरा हो।
टाइम कति कति
मेरो पछाडि तपाईँहरूले नेपाल आयल निगमको डिपो देखिरहनु भएको छ। यो ठ्याक्कै ट्याक्सीवे हाम्रो यो हामी ट्याक्सीवे स्ट्रिपमा छौँ। तपाईँ यतापट्टि हेर्नुहोस्, यो ट्याक्सीवे ठ्याक्कै जान्छ, सिधा गयो भने हामी जहाज पार्किङमा पुग्छौँ। त्यस कारण यो नेपाल आयल निगमको डिपो हटाउनुपर्छ भन्ने कारण चाहिँ यही हो कि यो ठ्याक्कै ट्याक्सीवे यो हटेन भने हामीले यो प्यारल ट्याक्सीवे लगेर हामीले एप्रोनमा जहाजसम्म जाने ठाउँ जहाँ छ त्यहाँसम्म हामी जोड्न हामीलाई गाह्रो छ।
सर पक्नु है सर। ल,
र सिभिल एभिएसन बिच केही विवाद छैन। सिभिल एभिएसनले नेपाल आयल निगमलाई यो डिपो स्थानान्तरण गर्नको लागि चाहिने आवश्यक जग्गा हामीले उपलब्ध गराइसकेको अवस्था छ। यो उहाँहरूको माग के छ भने त्यो हामीले जुन उपलब्ध गराइएको जग्गा हो त्यो जग्गामा नेपाल सरकारले निर्माण गरेको विमानस्थल सेवा शुल्क नियमावली बमोजिमको शुल्क लाग्छ। उहाँहरूको अनुरोध के छ भने उहाँहरूको कन्स्ट्रक्सन पिरियड नसकिन्जेलसम्म, उहाँहरूले त्यहाँबाट व्यावसायिक रूपमा काम सुरु नगरेसम्म त्यो जग्गाको छुटको लागि चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ। त्यो छुटको लागि पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण बोर्डले त्यो छुट दिनलाई निर्णय गरेर मन्त्रालयमा सहमतिको लागि पठाएको छ। त्यो नियमावलीले के भन्छ भने मन्त्रालयको सहमतिमा प्राधिकरणले दिन सक्नेछ भन्ने लेखेको छ। त्यस कारणले चाहिँ यो मन्त्रालयमा सहमतिलाई गएको अवस्था छ। तर उहाँहरूलाई अहिले त्यो सम्झौता गर्नलाई र काम सुरु गर्नलाई कुनै पनि बाधा छैन। भोलि मन्त्रालयबाट निर्णय भए आए बमोजिम हुने गरी सम्झौता गर्न र आजको दिनमा पनि उहाँहरूलाई काम सुरु गर्नु छ भने हामीले साइट उपलब्ध गराउन सक्ने अवस्थामा हामी छौँ। यसमा कुनै खालको विवाद मलाई लाग्दैन। यहाँ 32 रोपनी जग्गा छ। अब उहाँहरूले त्यहाँ जति जग्गा लिनुहुन्छ त्यसमा 32 रोपनी जग्गा चाहिँ हाम्रो यहाँ उहाँहरूको हामीले यहाँ प्रयोग गर्ने अवस्था देखियो भने हामी 32 रोपनी जग्गाको चाहिँ के लिँदैनौँ, उहाँहरूसँग त्यो भाडा लिँदैनौँ।
यो डिपो उता सरेपछि यो जग्गामा एउटा ट्याक्सी हुन्छ, अरू केही पूर्वाधार
अरू हामी के बनाउँदैनौँ, यति नै हाम्रो फेन्सिङ नै हो नि। अरू बाँकी जग्गा उहाँहरूको जे छ यो हाम्रो फेन्सिङभन्दा बाहिर उहाँको जग्गा रहन्छ भने उहाँको जग्गाको ठाउँमा जग्गा रहन्छ।
भनेपछि यो पूर्वाधार काम सबै करिब करिब सकिनला। यही ट्याङ्की चाहिँ अब अवरोध बाधा।
अब तपाईँहरू प्रत्यक्ष आँखाले देख्नुभएको छ होइन। अब यत्रो चाहिँ के भन्छ 27 मिटर 9 तले घर बराबरको माटो फिलिङ काम सकिसकेको छ। सबबेसको काम र बेसको काम अब चाँडै नै सकिन्छ भने अब पिचको काम मात्रै बाँकी हुन्छ हाम्रो यहाँ होइन, ब्ल्याकटपको काम। अब तर यहीँ आएर हाम्रो काम रोकिने अवस्था छ। यो नसरेसम्म त यो हामी लगेर कनेक्ट गर्न सक्दैनौँ। ल प्यारल ट्याक्सीवे चाहिँ जुन हामीले प्यारल ट्याक्सीवे भनेका छौँ त्यो चाहिँ यही कारणले नहुने अवस्था सिर्जना हुन सक्छ।
अब यो चाहिँ कुनै निजी क्षेत्रको अथवा कोही व्यक्तिको घर जग्गा परेको एउटा खालको हुन्छ, दुईवटा सरकारी निकाय यो त काम गर्न अवरोध भयो। सरकारले यसमा के पहल गर्नुपर्छ, कसले गरिदिनुपर्छ?
अहिले नेपाल सरकारले यसलाई निर्णय गरिसकेको छ। नेपाल सरकारले यो क्षेत्र प्यारलल ट्याक्सी बनाउनु पर्ने र चाहिँ यो सहरको बिचमा र विमानस्थलबाट नजिक छ। हेर्नुहोस् तपाईँले कति नजिक छ यो रनवेबाट। यो हुनाले यो सुरक्षाको कारणले गर्दाखेरि पनि यसलाई स्थानान्तरण गर्नुपर्छ र यसलाई स्थानान्तरण गर्न क्यानलाई जग्गा उपलब्ध गराउने पनि निर्देशन पनि दिएको छ सरकारले र यो स्थानान्तरण गर भनेर आयल निगमलाई पनि निर्देशन दिएको अवस्था छ। उहाँहरूसँग बजेट छ, त्यसको लागि सिभिल एभिएसनले जग्गा दिएको छ, केवल काम मात्र गरिदिनु पर्यो।
राति 10 बजीदेखि बिहान 8 बजीसम्म रनवे बन्द गरेर निर्माण काम सुरु गऱ्यौँ। खास त्यो बेला चाहिँ के के कामहरू भए, त्यो अलिक विवाद पनि भयो बन्द गरेको भनेर, उडानहरू कटौती भएको लगायतका कुराहरू भए, त्यस बेला भएको पूर्वाधारहरू के के हुन् र यहाँ हामीले दुईवटा यो रनवे जोड्ने ट्याक्सी पनि देखिरहेको छौँ होइन, यसको बारेमा बताइदिनु न।
ल तपाईँले धन्यवाद छ। यो अहिले तपाईँले देखिरहनु भएको छ दुईवटा कनेक्टिङ ट्याक्सीवे पछाडिपट्टि, एउटा यो अर्को उतापट्टिको। अब यो ठ्याक्कै यो चाहिँ हाम्रो रनवेमा लगेर यो दुईवटा ट्याक्सी जोडियो। अब यो हामीले अहिले त्यो अगाडिको हिउँदोमा बन्द गरेर गरेको काम चाहिँ यो त्यो ट्याक्सीवेदेखि यो अहिले जुन प्यारलल ट्याक्सीवे तपाईँले देख्नु भएको छ, यो कनेक्टिङ ट्याक्सीवे यो दुईवटा बिचको चाहिँ हामीले बनाएको। यसमा हामीले 12-15 फिट खनेर त्यसपछि त्यहाँ लेयर लेयर बाई लेयर भर्दै कम्प्याक्सन गर्दै दुईवटा ट्याक्सीको काम सकिएको छ र यो प्यारलल ट्याक्सीको पनि उतापट्टि लगभग सकिएको छ। यो चाहिँ तपाईँको 5वटा लेयरमध्ये एउटा लेयर सकिएको छ यसमा। अहिले यस्तो दुईवटा यहाँ दुईवटा भयो, अब बाँकी हामी तिनवटाहरू भनेपछि 5वटा कनेक्टिङ ट्याक्सीवे जुन रनवेमै के गर्नु पर्थ्यो लगेर हामीले कनेक्ट गर्नु पर्थ्यो, रनवेमा लगेर ट्याक्सी के गर्नु पर्थ्यो, जोड्नु पर्ने थियो। त्यो बेलामा त हामीले जहाजलाई उडान अवतरण गराउन सकिन्थेन नि त। त्यही कारणले हामीले 10 घन्टा बन्द गरेर यो काम सम्पन्न गरेको हो। यो लक्ष्यअनुसार तोकिएको समयमा तोकिएको गुणस्तरमा काम यो सम्पन्न भएको छ। र तपाईँले अहिले यो अब त्यसमा चाहिँ विवादको कुरो के आएको थियो भने 10 घन्टा तपाईँको बन्द गर्दाखेरि नेपालमा अब सिजनमा चाहिँ अलिकति प्यासेन्जरको सङ्ख्या घट्छ कि भन्ने थियो। तर तपाईँहरूले क्यानको वेबसाइट पनि हेर्नु होला, हामीले हिजो मात्रै बजेट पनि हामीले चाहिँ प्रकाशित गरेका छौँ। हामीले यो गत साल अनुमानित गरेकोमा चाहिँ हाम्रो 98% हामीले हाम्रो चाहिँ त्यो अनुमानित राजस्व हामीले सङ्कलन गर्न सकेका छौँ र प्यासेन्जर सङ्ख्या पनि घटेको छैन। के भने हामीले यसमा चाहिँ म्यानेजमेन्ट गऱ्यौँ कि सानो जहाज उडान अवतरण भएको ठाउँमा चाहिँ कम्पनीहरूलाई पनि अनुरोध गरेर उहाँहरूले न्यारो बडीको ठाउँमा वाइड बडी लिएर आउनुभयो। सो अनुसार प्यासेन्जर पनि घटेन र क्यानको आम्दानी पनि घटेन र 10 घन्टा बन्द हुँदाखेरि पनि तपाईँको हाम्रो आम्दानी नघटिकन प्यासेन्जर नघटिकन सफलतापूर्वक यो काम सम्पन्न भएको छ। अब अहिले मलाई लाग्छ त्यो बेलामा जे विवाद गरे पनि अहिले काम सम्पन्न भएको हिसाबले गर्दाखेरि त यो त अब हामी सबै चाहिँ यो धन्यवादको पात्र हुन पनि जस्तो लाग्छ मलाई। ह्याङ्गर एप्रोन
के अरे ह्याङ्गर एप्रोनहरू चाहिँ र यो ट्याक्सी रनवेसँग चाहिँ हामी एउटा अर्को एउटा ट्याक्सी पनि जोड्छौँ होइन,
ट्याक्सी जोडिसक्यो त्यो त।
राति 10 घन्टामा।
त्यो जोड्छौँ। के हो यो चाहिँ खास कुरो?
ल अब यो तपाईँले देखिरहनु भएको छ बुद्ध एयरलाइनको ह्याङ्गर एप्रोन देखाउनु भएको छ। ह्याङ्गर एप्रोन भनेको के हो भने चाहिँ जहाज मर्मत गर्ने ठाउँ, सामान्य भाषामा बुझ्दाखेरि। अब यो बुद्ध एयरको दक्षिणपट्टि दुईवटा एयरलाइनको श्रीको र यतिको ह्याङ्गर बन्छ, यस्तै ह्याङ्गर बन्छ। र बुद्ध एयरको ह्याङ्गरको उत्तरपट्टि नेपाल एयरलाइन्सको के बन्छ, ह्याङ्गर बन्छ। र चाहिँ यो जुन हाम्रो भिभिआइपी छ नेपाली सेनाको, त्यो नेपाली सेनाको भिभिआइपी पनि त्यहीँ बन्छ। र त्यो नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी त्यहाँबाट स्थानान्तरण भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरुयोजना अन्तर्गतको बाँकी एउटा मात्रै काम छ अब दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण, त्यो ठाउँमा दोस्रो इन्टरनेसनल टर्मिनल बिल्डिङ बन्छ। र अघि तपाईँले सोध्नुभएको प्रश्न चाहिँ योपालि हिउँदमा हामीले बन्द गरेको र 10 घन्टा काम गरेको चाहिँ र कनेक्टिङ ट्याक्सीवे चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ, यो यही ह्याङ्गरमा आउने ट्याक्सीवे हो। यसको निर्माण काम सम्पन्न भइसकेको छ।
यो यतिको श्रीको नेपाली सेनाको नेपाल वायु सेनाको ह्याङ्गरहरू चाहिँ तपाईँहरूले बनाइदिन्छ
अनि यसलाई हामीले लेभल मात्रै ल्याउने, हाम्रो ग्राउन्ड चाहिँ हाम्रो हुन्छ, कन्स्ट्रक्सन उहाँको हुन्छ।
र अहिले जहाँ उहाँहरूको पुराना ह्याङ्गरहरू छ नेपाल एयरलाइन्स नेपाली सेनाको, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय अथवा डोमेस्टिक कुन टर्मिनल भयो भनेको अब चाहिँ अहिलेको जुन हामी पछाडि देखिरहेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ चाहिँ भविष्यमा
अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ, यो डोमेस्टिक टर्मिनल बिल्डिङ हुन्छ।
अन्तर्राष्ट्रिय माथि सर्ने हो
हो माथि सर्छ। त्यो बोर्डिङ ब्रिज भएको तपाईँको चाहिँ सिधै टर्मिनलबाट जहाजको ढोकासम्म जाने बोर्डिङ ब्रिज भएको अन्तर्राष्ट्रिय स्तरको होइन, तपाईँको इनर्जी इफिसियन्ट अब ट्रस्ट बिल्डिङ बन्छ त्यो। अहिलेको त हाम्रो यो धेरै पुरानो भइसक्यो र हाम्रो ट्राफिक पनि अहिले लगभग 45 लाख क्षमताको ट्राफिक क्षमता हो हाम्रो अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ र डोमेस्टिक टर्मिनल बिल्डिङ दुइटै मिलाउँदाखेरि वार्षिक।
वार्षिक।
अहिले हामीले लगभग 1 करोड प्यासेन्जर ह्यान्डल गरेको अवस्था छ। हाम्रो टर्मिनल निकै कन्जेसन भएको छ र अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरुयोजना अनुसार सबै काम सम्पन्न हुने अवस्थामा छ। तपाईँ प्यारलल ट्याक्सीवे काम सम्पन्न हुन्छ, ह्याङ्गर एप्रोन सम्पन्न हुन्छ, इन्टरनेसनल पार्किङ बे जुन हामी अहिले जाँदैछौँ त्यो सम्पन्न हुन्छ। र अब एउटा मात्र काम बाँकी भनेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ भवनको निर्माण। त्यो भएपछि के हुन्छ भने यो अहिलेको हाल चालु भएको अन्तर्राष्ट्रिय डोमेस्टिक हुन्छ र अरू अहिलेको यो डोमेस्टिक चाहिँ सबै हामी के गर्छौँ, यसलाई भत्काउँछौँ र नयाँ टर्मिनल बिल्डिङ हामी बनाउँछौँ। यो नै टिआईको चाहिँ अल्टिमेट मास्टर प्लान हो।
यो गुरु योजना अन्तर्गत एयरपोर्टभित्र अहिले छुट्टा छुट्टै बेग्ला बेग्लै 3वटा आयोजना चलिरहेको छन्। ती आयोजनाहरूले कुन कुन आयोजनाले के के गरिरहेका छन् होइन? यसमा नेपाल सरकार पनि छ, एडिबी पनि छ, तपाईँहरू पनि लगानी गर्नुभएको छ, यो पनि अलिक बताइदिनु न स्लाइडमा।
प्यारलल ट्याक्सीवे र यो ह्याङ्गर एप्रोन नेपाल सरकार हाम्रो र एडिबीको हो। इन्टरनेसनल पार्किङ एप्रोन सबै नेपाल सरकार र सिभिल एभिएसनको हो, त्यसमा एडिबीको लोन छैन। ह्याङ्गर एप्रोन र प्यारलल ट्याक्सीवे चाहिँ के हो भने एडिबीको र सिभिल एभिएसनको हो।
टोटल लागत पनि
टोटल लागत तपाईँको ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुइटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो।
14 अर्ब हाराहारीको।
लगभग 14 अर्बको आयोजना यहाँ चलिरहेको अवस्था छ टिआईएमा। यो मास्टर प्लान अनुसारको यो आयोजना चलिरहेको छ। मैले भने अब मास्टर प्लानमा बाँकी एउटा मात्रै बाँकी छ अब न्यू इन्टरनेसनल टर्मिनल बिल्डिङ। यति भएपछि टिआईको चाहिँ अल्टिमेट डेभलपमेन्ट भनेको योभन्दा बढी गर्नु पर्दैन।
कहिले सुरु होला भन्ने त्यस्तो के छ?
अब यसको चाहिँ हामीले यो धेरै ठुलो महँगो आयोजना हो, करिब 50 अर्ब हाराहारीको लागतको आयोजना हो। अब यसको लागि सिभिल एभिएसन एक्लैले बनाउन सक्ने अवस्था छैन अहिले। अब यो सरकारसँग यो विषयमा थप समन्वय गरेर अब यसको प्रायोरिटी सेटिङ पनि हामीले गर्नुपर्ने छ। साथै हामीले के चाहिँ बिर्सनु हुँदैन अहिले भने चाहिँ अब निजगढ विमानस्थल पनि हामीले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको अवस्था छ। त्यसमा पनि हामीलाई धेरै ठुलो धनराशि चाहिने, धेरै ठुलो क्यापिटल चाहिने अवस्था छ। त्यस कारणले यो टिआईएको टर्मिनल 2 र निजगढलाई पनि हामीले एकचोटि तुलना गरेर हेर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यी सबै कुराहरू मिलाएर तर टिआईएमा यो राजधानीको एयरपोर्ट हो, यो लेभलको टर्मिनल बिल्डिङ सधैँ रहनु हुँदैन। अन्तर्राष्ट्रिय स्तरको मोडर्न इन्फ्रास्ट्रक्चर बन्नुपर्छ भन्ने चाहिँ सबैको यसमा चाहिँ एकमत छ।
काठमाडौँ विमानस्थल सञ्चालनमा आएको झन्डै 70 वर्ष नाग्यो होइन। पूर्वाधार बनाउने काम चाहिँ यो नरोकिँदो रहेछ। तपाईँहरूले यो बनाइसकेपछि त्यसपछि सकियो भन्ने हुन्छ कि फेरि?
होइन, अब यस्तो हो, टिआईएको अब मेजर इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेको छु मैले। तपाईँको टिआईएमा बन्न बाँकी भनेको अब terminal next international terminal building मात्रै हो। अब यसमा खास यसको स्पेस कन्स्ट्रेन्टको हिसाबले चाहिँ अब त्यति ठुलो इन्फ्रास्ट्रक्चर बनाउन हामी सक्दैनौँ। त्यही भएर हामी यसलाई अल्टिमेट मास्टर प्लान भनिरहेको छौँ।
त्यसमा अब यो टोटल्ली सबै ल्यान्ड सबै।
अन्त अब तपाईँको अकुपाइड भनेको चाहिँ कस्तो हो भने अब हामीलाई रनवे, ट्याक्सीवे, एप्रोन र यसको मापदण्ड बमोजिमका स्ट्रिपहरू सबै चाहिन्छ। यी सबै ल्यान्ड अकुपाइड गर्न सक्ने अवस्था हुँदैन। तर हामीसँग अहिले हेर्दाखेरि त हेर्नु न, अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनलाई अहिले ठाउँ नभएको अवस्था देखियो। त्यस कारण त हामी नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ। त्यस कारणले यो चाहिँ स्पेस चाहिँ यहाँ तपाईँको निकै कम छ टिआईएमा, त्यति ठुलो स्पेस भएको होइन यो। अब अहिले खिच्नु होला, अहिले पनि प्रोजेक्ट अफिस पनि बनाइसकेको छ, उसको जग्गा हामीलाई यहाँ रेडी, उसले आफ्नो गेट पनि बनाइसकेको छ। भनेपछि सिभिल एभिएसनले जग्गा दिएको नदिएको भन्ने कुरोको पुष्टि यहीँबाट हुन्छ होइन। यो सबै जग्गा उहाँ अहिले निगमलाई हामीले छुट्याइदिइसकेको जग्गा छ यो तल अहिले हेर्नु होला। र अब अहिले यो जुन इन्टरनेसनल पार्किङ एप्रोन देख्नुहुन्छ, यसमा तपाईँले न्यारो बडी राख्नुभयो भने 18वटा, वाइड बडी र न्यारो बडी मिलाएर राख्नुभयो भने 6वटा वाइड बडी, 6वटा न्यारो बडी। अहिलेसम्म हामीले कतिवटा मात्रै राख्न सक्छौँ? न्यारो बडी र वाइड बडी गरेर 11वटा मात्रै राख्न सक्छौँ। अब यसमा हामीले के हुन्छ, 11 प्लस 18 हामी 29वटा जहाज हामीले यहाँ पार्किङ गर्न सक्छौँ। यो किन आवश्यक छ भने यहाँ जस्तो 11वटा जहाज तपाईँको हाम्रो पार्किङमा यदि फुल छ भने र अर्को कुनै इन्टरनेसनल जहाज आउँदैछ भने के हुन्छ भने यो पार्किङमा भएको जहाज नउडेसम्म त्यो जहाज केमा बस्नुपर्छ? होल्डमा बस्नुपर्छ। त्यस कारणले पनि यो पार्किङ एप्रोन जरुरी छ। त्यस कारणले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो क्षमता अभिवृद्धि आयोजना भनेको कारण यो हो। क्षमता अभिवृद्धि भनेको के भने पार्किङको पनि यसको क्षमता बढेको छ। पार्किङको क्षमता बढ्न साथ के हुन्छ तपाईँको भने हामीले धेरै जहाजलाई हामीले स्लट दिन सक्छौँ। जस्तो अहिले त हामी तपाईँको यो पार्किङको क्षमताको कारणले गर्दाखेरि पनि जहाजहरूलाई हामीले चाहिँ स्लट दिन नसकेको अवस्था छ। स्लट भनेको के भने उहाँहरू आएपछि पार्क गर्नु पऱ्यो होइन, जहाज, त्यस जहाज सफा गर्नु पऱ्यो, प्यासेन्जर बोर्ड गर्नु पऱ्यो। त्यो बिचको समय चाहिँ त्यो कहाँ दिनुपर्छ? एप्रोनमा दिनुपर्छ। त्यो एप्रोन हामीसँग जम्मा 11वटा मात्रै छ अहिले। अब हामीले यो नयाँ एप्रोन बनिसकेपछि 18वटा न्यारो बडी अथवा यसलाई मिलाएर राख्नुहुन्छ भने 6वटा वाइड बडी, 6वटा न्यारो बडी पर्छ। त्यो हुनासाथ हामीले के गर्छ, टिआईको स्लट हामीले अझ के गर्न सक्छौँ, बढाउन सक्छौँ। जहाज माथि आकाशमा होल्ड पनि हुँदैन। भनेपछि यो समग्र आयोजनाले के गरिरहेको छ तपाईँले हेर्नुहोस् है। यो टिआईको क्षमता अभिवृद्धि हामीले किन भनिरहेछौँ भने प्यारलल ट्याक्सीले के गरिरहेको छ, रनवेको क्षमता बढाइरहेको छ होइन। त्यसले के गर्यो, 20 देखि 25% के गर्यो, क्षमता बढायो। यो इन्टरनेसनल पार्किङले के गरेको छ, स्लटको क्षमता बढाइरहेको छ। र अब हामीले क्षमता बढाउन बाँकी केमा छ त भनेको अब हामीले टर्मिनलमा क्षमता बढाउन बाँकी छ। त्यस कारणले अब गुरु योजनाले चाहिँ तपाईँको एयर साइडको भनेको एप्रोनको, रनवेको, प्यारलल ट्याक्सीको काम चाहिँ लगभग सम्पन्न भएको छ। अब एयर साइड सकेर हामी टर्मिनलको क्यापेसिटी बढाउने पनि बाँकी छ भनेर अघि मैले तपाईँलाई भनेको कारण त्यो हो।
एउटा प्यारलल ट्याक्सी भइहाल्यो, अर्को चाहिँ यता ह्याङ्गर एरिया डेभलपमेन्ट यता पूर्वतर्फ अघि हामीले हेरिसक्यौँ। त्यस्तै अहिले हामी यो जहाँ छौँ यो चाहिँ इन्टरनेसनल एप्रोन र यसमा पनि हाम्रो यो प्यारलल ट्याक्सी प्लस यो इन्ट्री एक्जिट ट्याक्सीहरू पनि छन्। र यो चाहिँ तिनवटा प्रोजेक्टमध्ये यो चाहिँ सबभन्दा सुरुमा चाहिँ सबभन्दा पहिला चाहिँ सुरु भएको चाहिँ आयोजना हो यो। यो लगभग यो सुरु चाहिँ 2020 देखि नै सुरु भएको हो, तर त्यो बेलामा अब यो कोभिडको टाइमले गर्दाखेरिमा होइन चाहिँ हामीलाई यो काम गर्नलाई अलिकति चाहिँ बाधा परेको थियो। त्यस्तै अब यहाँ यो माटोको चाहिँ क्वान्टिटी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब यो लगभग 20 लाख घनमिटर भने अब हामीले त्यो क्युबिक फिटमा अथवा सेफ्टीमा कुरा गर्ने हो भने यो चाहिँ 7 करोड CFT होइन, त्यति जति चाहिँ यो माटो यहाँ फिल गरेर अहिले यो माटो फिलिङ गर्ने काम चाहिँ लगभग यो चाहिँ सम्पन्न नै भइसकेको छ।
हामीले जुन डाँडा पाखा भन्छ नि, 3-4वटा डाँडा पाखा जति माटो हालेको छ हामीहरू होइन, त्यति त्यस्तै हो।
हजुर हजुर, त्यस्तै हो, त्यही भनौँ होइन।
किनभने यो पहिला चाहिँ धेरै तल सोध
चाहिँ 30 मिटरभन्दा बढी भनेको अब यो 10-11 तला घर जतिको चाहिँ यो यहाँ फिलिङ गरेका छौँ। यो त्यो गरेर चाहिँ यो लेभलमा आइपुगेको हो। अब यहाँ गर्न बाँकी भनेको चाहिँ खालि यो माथिको यो ढलान गर्ने लेयर मात्रै बाँकी छ। त्यो काम पनि अब हाम्रो चाहिँ यो सुरु भइसकेको छ। तपाईँहरूले यहाँ सबै यो इक्विपमेन्टहरू यहाँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो यो ढलान गर्ने इक्विपमेन्टहरू यहाँ चाहिँ अब चाहिँ ट्रक्सहरू विभिन्न चाहिँ इक्विपमेन्टहरू यहाँ चाहिँ यो चाहिँ 50-60वटा इक्विपमेन्टहरू यहीँ मात्रै छ होइन। सबै साइटहरूमा चाहिँ हाम्रो यस्तै अब यो चाहिँ यो 20-30वटा इक्विपमेन्टहरू अरू अरू साइटहरूमा पनि हामीले देखिरहेछौँ होइन। अघि हामीले आउने क्रममा देख्यौँ। र यो हाम्रो क्वारी साइट भनेको चाहिँ यो क्वारी भनेको यो माटो चाहिँ ल्याउने ठाउँहरू, यो काठमाडौँ भ्यालीभरिको यो काठमाडौँ, ललितपुर, भक्तपुर यो विभिन्न चाहिँ स्थानबाट हामीले चाहिँ राति राति माटोहरू चाहिँ ढुवानी गरेर चाहिँ यो हामीले अहिले यो निर्माण चाहिँ यसरी सम्पन्न गरेको हो।
कति।